इन्जिनियरले बनाएका सडकहरू छन्, बिना इन्जिनियर सडक बनाएको छ।
एउटा मानवीय कारण हुन्छ, अर्को चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको कारण हुन्छ। त्यो सडक चाहिँ
नेपालको ट्रान्सपोर्टमा कसैले पनि लगानी गर्दैनन्। अहिले वास्तै तपाईँहरूलाई
सचेतना क्लास लिइसकेपछि, ट्राफिक नियमको जानकारी लिइसकेपछि त्यसलाई गम्भीरताका साथ लिएर त्यसलाई पालना गर्नुहोस् भनेर पनि
त्यो बारेमा पनि यी सबै खालका कुराहरू लिखित मौखिक सबै खालका कुराहरू हामीले सरकारमा राखेका छौँ। सम्बन्धीको कुनै अन्तर्क्रिया राष्ट्रिय रूपमा या सामान्य रूपमा कुनै पनि अन्तर्क्रिया गरेको तपाईँहरूले कहीँ देख्नु भएको छ सरकारको इनिसिएसनमा? कहीँ पनि छैन साथीहरू। त्यस कारणले जुन ढङ्गले नेपालको यातायात चलेको छ यो उही के भन्छ भने जय पशुपतिनाथ भनेकै तरिकाले यो तवरले चलिरहेछ। हामी यातायात व्यवसायको आफ्नो आफ्नो ढङ्गको कन्ट्रिब्युसन जुन ढङ्गबाट गरेका छौँ, हामीले गरिरहेका छौँ। ट्राफिकले आफ्नो ढङ्गबाट जे गरेको छ, ट्राफिकको कुरा अहिले राख्नुहुन्छ, उहाँहरूको जनशक्ति को र साधन स्रोत बिल्लीबाट छ। र यहाँ यस्ता यस्ता यति यति आदरणीय पत्रकार तपाईँहरू हुनुहुन्छ, यी कार्यक्रममा जसले आयोजना गर्छ आयोजनाकर्ताहरूलाई पनि के भन्छ म अनुरोध गर्न चाहन्छु, यातायात व्यवस्था विभाग, सडक विभाग अनिवार्य रूपले यस्ता कार्यक्रममा भयो भने यसको चाहिँ प्रभावकारिता राम्रो हुन्छ र जनताले चाहेको कुरा पनि अलिक जान्छ भन्ने मलाई लाग्छ। हाम्रो कुरा पनि के त अब यहाँ कुरा राख्यो, यो तपाईँको मिडिया मार्फत मात्रै सचेत गराउने, तर यी सबै उभ्याएर चाहिँ कुराकानी गरियो भने त्यो चाहिँ एउटा अन्तर्क्रिया, डिबेट, तर्क र निष्कर्ष पनि आउँछ भन्ने म अनुरोध गर्न चाहन्छु। सम्मानित पत्रकार आदरणीय साथीहरू, हो वास्तवमै नेपालको यातायात क्षेत्रमा अहिले के भन्छ हिजो थोरै सवारी साधन थिए र सडक पनि त्यही ढङ्गका थिए र 84,000 हाराहारीमा सडकहरू किलोमिटर 84,000 किलोमिटर छ भनिएको छ। करिबन 14,000 किलोमिटर मात्रै के भन्छ भने पिच भएका सडकहरू, हाइवे होस् या चाहिँ दायाँ बायाँका सडक पनि पिच भएका त्यति आँकडा चाहिँ भन्ने गर्छ सम्बन्धित निकायहरूले। र त्यसमा अरू जो 14,000 माथि 84,000 जो भागको बिचको छ त्यो पनि बिना इन्जिनियरले बनाएका सडकहरू छन्, बिना इन्जिनियर सडक बनाएको छ। आज मुलुकमा तपाईँ हामी खुसी व्यक्त त गर्छौँ, गाउँ पहाड कुना कन्दरा सडक नसोचेका मुना मनाङ मुस्ताङ सोलु ओखलढुङ्गा हरेक क्षेत्रमा सडकहरू पुगेका छन्। त्यो आज चाहिँ वैज्ञानिक ढङ्गबाट बिना इन्जिनियर चाहिँ हचुवाको रूपमा विकासको नाममा ड्याङ ड्याङ डोजरले हालिदिएको हुन्छ अनि पब्लिकको प्रेसर, राजनीति गर्ने नेताज्यूहरूको प्रेसर अनि सबै जनताको प्रेसरले एउटा गाडी, मैले बार बार भन्ने गरेको छु, एउटा गाडी पहिला लाँदा यो अघि बजाएको पञ्चेबाजा जस्तै बजाएर लगिन्छ अनि के भन्छ बाटोको बाटोमा भन्दैन हेलिकप्टरमा लगिन्छ। त्यस कारणले मेरो ठोस कुरा के हो भनेदेखि सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामी अहोरात्र खटेका छौँ। यसलाई न्यूनीकरण गर्नको लागि सबै निकायको ठुलो इनिसिएसन हुनुपर्छ। त्यसमा पनि सबैभन्दा ठुलो अभिभावक भनेको सरकार हो। सरकारले चाहिँ यातायातमा जो लगानी छ, आज 10 खरबको हाराहारीमा सबै सवारी साधनमा लगानी छ, त्यो लगानी नेपालीको लगानी छ। त्यो लगानीलाई बचाउन सरकार भनेको अभिभावक, त्यसको ठुलो दायित्व हुन्छ। मैले त्यही कहाँनिर गरेँ, आज चालक उत्पादन गर्न सरकारले कहाँनिर कहाँ खर्च गरेको तपाईँहरू देख्नुहुन्छ। एउटा डक्टर, एउटा हस्पिटल तपाईँले सुन्नुभएको छ, एउटा डक्टर चाहिँ उत्पादन गर्नको लागि, एउटा डक्टर क्लियर हुनको लागि 1 करोडदेखि 1.5 करोडसम्म लगानी हुन्छ। जो डक्टरले मिस्टेक भयो आदि इत्यादि भयो भने एउटा मात्रै बिरामीको मृत्यु हुन्छ भने एउटा चालक, जो चालकले चाहिँ को थोरै मिस्टेकले, एउटा चालकको चाहिँ थोरै गल्तीले एउटा दुर्घटना भयो भने त्यसका पछाडि रहेका यात्रु 40 50 30 40 जनाको यात्रुहरूको चाहिँ मृत्यु हुन्छ भने त्यो आज त्यो 40-50 जना लिएर हिँड्ने यात्रु लिएर, जनता लिएर हिँड्ने, नागरिक लिएर हिँड्ने यस्तो नेपालको एउटा यातायात क्षेत्रलाई सरकारले कहाँनिर चाहिँ लगानी गरेको छ तपाईँ मलाई देखाइदिनुहोस्। एउटा चालकको लागि सरकारले लगानी गरेको मलाई ठाउँ देखाइदिनुहोस्। यो कुरा पत्रकार जगतले साँच्चीकै रूपमा सिंहदरबारभित्र बुझ्ने गरी र आदरणीय सम्मान्य प्रधानमन्त्री ज्यूसम्म पनि यी कुरा पुर्याइदिन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो पीडा छ, हामीले आज एउटा सवारी 1-1.5 लाख, 1 करोड, 1.5 करोड, 50 लाख, 20 लाख, 40 लाख लगानी गरेको हुन्छ, त्यसलाई लगेर सबै चालकै सहित लगेर भिरबाट फाल अनि मारिदियो भनेर कसैले पनि भनेको हुँदैन साथीहरू। त्यस कारणले नेपालको सडकको वातावरणको विषयमा म बोल्नै पर्दैन। अहिले काठमाडौँको कोरिडोरको विषयमा पनि म थोरै कुरा राख्छु। काठमाडौँको कोरिडोरको विषयमा सडक सडकमा हामी ट्राफिक र हामी हिँडेका छौँ, तर त्यहाँको निकाय तल्लो तहको निकाय ढिला छ। अर्को कुरा के भने चालक अनुमति पत्र। चालक अनुमति पत्र सामान्य प्रधानमन्त्रीज्यूले के बोल्नु भएकोमा हामीले तपाईँहरूकै मिडियामा के थाहा पायो भने चालक अनुमति पत्रहरू कुनै डुप्लिकेट छन्, कुनै गलत छन् भने तिनलाई पनि रिभ्यू गरेर खोज भन्ने कुरा गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, म विशेष धन्यवाद सम्मान्य प्रधानमन्त्रीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। आज सम्मान्य प्रधानमन्त्रीको बोलीबाट त्यो कुरा आएको छ, त्यो पक्का पनि त्यो निर्देशन तल्लो तहमा जाओ। र अर्को कुरा वैज्ञानिक के भन्छ भने के भन्छ स्मार्ट लाइसेन्सको नाममा आज लाइसेन्सको हालत के छ आदरणीय साथीहरू, हामीलाई पूर्वाधार दिनु पर्दैन। एउटा गाडी मात्रै चला भनेर कुनै नेपालीका छोरालाई चाहिँ बदनाम गराएर मात्रै हुन्छ। आज तपाईँ पत्रकारलाई थाहा छ, एउटा स्मार्ट लाइसेन्सको नाममा विभिन्न ठेक्कादार कम्पनीहरूसँग चाहिँ ठेक्कापट्टा गर्ने र आफ्ना किसिमका अभिष्ट पुरा गर्ने किसिमको डिजाइन हुन्छ। अनि त्यसपछि त्यो स्मार्ट लाइसेन्सको नाममा तपाईँले पास गरे, ट्रायल पास गरेपछि कानुनी विषय पनि त्यही हो। कानुनी विषय पनि के हो भने ट्रायल पास गरेपछि नागरिकले लाइसेन्स पाउनुपर्छ। आज 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म तपाईँहरू लाइसेन्स बोकेर तर्पिनु भएको छ भने कहाँबाट राम्रो चालकहरू उत्पादन हुन्छ यो देशमा, कहाँबाट उत्पादन गर्ने? त्यस कारणले नेपाल व्यवसाय राष्ट्रिय महासङ्घले नेपालको यातायात ट्रान्सपोर्टलाई जुन ढङ्गबाट हामीले इनिसिएसन लिएका छौँ, अपराध ढङ्गबाट यसलाई दुर्घटना रहित ढङ्गबाट व्यवस्थित जनताको पहुँचमा लानु प्रयासहरू गरेको छ। न्यूनीकरण गर्नको लागि विभिन्न ठाउँमा नेपालका विभिन्न ठाउँमा हाम्रा कार्यक्रमहरू हुँदा त्यहाँ हाम्रा कुराहरू राखेका छौँ, हामीले ब्रिफिङ गरेका छौँ। तर चालकको चरम अभाव छ। चालकलाई के भन्छ भने व्यवसाय बचाउनको लागि, लगानी बचाउनको लागि, लगानी मैत्री गराउनको लागि राज्यले राम्रो भूमिका खेल्नुपर्छ। अर्को कुरा मैले भन्नै पर्ने के भने दुर्घटना भइसकेपछि कानुनले दिएको दुर्घटनाको विषयमा कानुनले दिएको 3 लाख र घाइतेको र मृत्युमा 5 लाख जो दिएको छ त्यो पनि लागू भएको छैन। त्यो नियमभन्दा बाहिर गएर चाहिँ के भन्छ उपचार गर्नुपर्ने कन्डिसन छ। त्यस कारणले हिजो समितिहरूको परिस्थिति थियो, आज कम्पनी प्रणालीमा हामी गइसकेको कन्डिसन छ। त्यस कारणले हिजो समितिमा कलेक्सन गरेको पैसाले के भन्छ घाइतेहरूको उपचार गर्न पाइन्थ्यो, त्यो उपचार गर्ने कन्डिसन अब छैन। त्यो बारेमा पनि यी सबै खालका कुराहरू लिखित मौखिक सबै खालका कुराहरू हामीले सरकारमा राखेका छौँ। बिमाको नीति प्रष्ट हुनु पर्यो र बिमाको नीति बनाइसकेपछि त्यो अक्षरशः पालना गरिदिनु पर्यो। 3 लाख, 4 लाख या 5 लाख हुन्छ या 10 लाख हुन्छ, 7 लाख हुन्छ, जति हुन्छ त्यो पैसामा कसैले बार्गेनिङ गर्नु भएन। विभिन्न ठाउँमा परिस्थितिवश दुर्घटनाहरू हुन्छन्, दुर्घटना कसको कमजोरीले हुन्छ त्यसको कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्ने कुरा रह्यो। चालकको व्यवसायको बटुवा के अरे पब्लिकको जसको छ, तर के भन्छ भने त्यो अन्य कानुनी विषयमा, आर्थिक विषयमा, कुनै पनि विषयमा त्यो के भन्छ डिबेट नगर्न, बार्गेनिङ नगर्ने वातावरण नेपाल प्रहरी, नेपाल सरकारले गृह प्रशासन र सबै निकायलाई त्यो गराइदिन पनि अनुरोध गर्न चाहन्छु। यदि त्यो बार्गेनिङ रहिरह्यो भने नेपालको ट्रान्सपोर्टमा कसैले पनि लगानी गर्दैनन्। अहिले ह्वात्तै तपाईँलाई म अनुरोध गर्न चाहन्छु ऋषि मार्फत, लगानी यातायात क्षेत्रमा लगानी ह्वात्तै घटेको छ, लगानी गर्न चाहँदैनन् किनभने ठुलो जोखिम बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले हामी असाध्यै संवेदनशील छौँ। दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक महाशाखासँग हाम्रो अत्यन्त सहकार्य छ। र अहिले पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीको कार्यालयबाट सचिवज्यूहरू सबै राखेर प्रधानमन्त्री कार्यालयका सचिवज्यूको चाहिँ अध्यक्षतामा बैठक बसिसकेपछि त्यहाँका चाहिँ सहसचिव छवि रिजालज्यूको संयोजकत्वमा काठमाडौँ का चाहिँ के ट्राफिक व्यवस्थापन गर्नको लागि जो कमिटी बनेको छ त्यो कमिटीमा म आफू स्वयं पनि छु। म महासङ्घको महासचिव, म आफू स्वयं कमिटीमा छु। राजधानीका कोरिडोर म अनुरोध गर्न चाहन्छु ऋषिजीलाई साथी राखेर यो प्रश्न तपाईँले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम चलाउनुहुन्छ र पत्रकार साथी राखेर म के अनुरोध गर्न चाहन्छु, कोरिडोर कहिले बनाइएको हो, राजधानीका कोरिडोर किन ढिला सुस्ती हुन्छन्, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु किन ढिला हुन्छन् यो प्रश्न मैले कहाँ गएर गर्ने? तपाईँ पत्रकारहरू मैले पाएँ आज, यो तपाईँ मार्फत मात्रै यो कुरा राख्न पाएँ भने हाम्रो मन्त्रालयले यस्ता विषयमा डिबेट गर्ने किन गर्ने, छलफल गर्ने किन गर्ने? कोरिडोर अहिले पनि कोरिडोर विभिन्न ठाउँमा का राजधानीको कोरिडोरहरू क्लियर रूपमा बनाइएका छन्, धेरै सुधार आएको छ, त्यो कोरिडोर पिच गर्ने अवस्था छ। त्यो सबै कोरिडोरलाई कार्यान्वयनमा ल्याइदिने भने राजधानीको चाहिँ ट्राफिक जाम 50% कन्ट्रोल हुन्छ। यसमा चाहिँ त्यही सरकारी निकायबाट ढिला सूची भएको छ। त्यहाँ कोअर्डिनेसनको कोही खानेपानी छ, कोही प्राधिकरण छ, कोही के छ, यो विषयमा पनि ध्यान आकर्षण गराएँ। र म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने नेपालका दूर दराजका सडकहरू इन्जिनियर बिना बनाइएका बाटाहरू छन्। यस्तो ठाउँमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय नै त्यहाँको चाहिँ अध्यक्ष हुन्छ। प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबहरूको अध्यक्षतामा व्यवस्थापन समिति हुन्छ। गाडी जान दिने हो कि नदिने हो, त्यो बाटो ठिक छ कि छैन, कुन सडकमा कस्तो गाडी राख्ने भन्ने उहाँको निर्णय हुन्छ। गाडी जान नसक्ने ठाउँमा त्यो प्रशासनिक निकायले पनि एकदम आँखा पुर्याइदियोस् र हाम्रो निकायले पनि जान नसक्ने ठाउँमा गाडी नलैजाओस् र दुर्घटना रहित वातावरण हामी जानको लागि हामी अधिकतम प्रयास गर्दैछौँ। यो मैले अनुरोध गरेँ। अरू मलाई यसमा केही जिज्ञासा भए यहाँले मलाई सोध्नुहुन्छ र पछि अझै ट्राफिक र सरकारी निकाय आएपछि पछि पनि मैले दिनेछु। हाम्रो तहबाट ट्राफिक के भन्छ दुर्घटना न्यूनीकरण गर्नको लागि सबै क्षेत्रमा मजदुर ट्रेड युनियनहरूलाई पनि हामीले परिचालन गरेका छौँ। हाम्रो सहकार्य छ, ट्राफिक महाशाखा सबै नेपाल सरकारसँग सहकार्य हुँदैछ। तर सडक विभागले सडकले गाडी बनाउने र यातायात विभागले चाहिँ जो नीति निर्माण गर्ने, कानुन परिमार्जन गर्नुपर्ने। अर्को कुरा के भने चालक अनुमति पत्र दिँदाखेरि अवैज्ञानिक छ। चालकहरूको जो कुनै पनि चालकले बस चलाउन सक्छ, कुनै पनि चालकले ट्रक चलाउन सक्छ भने कानुनमा के छ भने त्यो जाने पनि उसले तल लाइट गाडी सानो कारबाट उसले चाहिँ ट्रायल दिनुपर्ने हुन्छ। अनि पहिला चाहिँ के भन्छ लाइट गाडीको उसले लाइसेन्स निकाल्छ, अनि 2 वर्षसम्म फेरि कानुन त के छ भने 2 वर्षसम्म कुर्नुपर्छ। ऊ हेभी गाडी हामीले त्यो कुरा चाहिँ सम्मान्य प्रधानमन्त्रीको कार्यालयमा ऊ चाहिँ एसएस साहब ढकाल साहब पनि स्वयं हुनुहुन्थ्यो, गृह मन्त्रालयमा सबै मन्त्रालयमा हामीले कुरा राखिसक्यौँ। हाम्रो मन्त्रालयमा यदि ऊ बस चलाउन सक्षम छ, ट्रक चलाउन सक्षम छ, सरकारले ट्रायल लियोस्, अर्को ट्रायल परिमार्जन गरोस्, वैज्ञानिक ट्रायल के भन्छ ठाउँहरू ल्याओस्। यदि ऊ त्यो सक्षम छ भने तल्लो तहमा नगई कानुन पनि परिमार्जन गर्नु पर्यो, अनि मात्रै चालक उत्पादन हुन्छन्। यहाँ 2 वर्ष कुर्दाखेरि चालकै छैन, 3000 चालकहरू तपाईँहरूले देख्नुभएछ। त्यस कारणले त्यो चालक दक्ष चालकहरूलाई के भन्छ के अरे नेपाल सरकारको निकायबाट म फेरि पनि अनुरोध गर्छु, चालक होस् व्यवसाय होस् राष्ट्रिय रूपमा चाहिँ बृहत रूपमा चाहिँ अन्तर्क्रिया चलाउनुपर्छ। राष्ट्रको चाहिँ अहिले नेपालको यातायात क्षेत्र र जुन ढङ्गबाट सरकारले समृद्धिको नारा ल्याइरहेको छ, सडक र यातायातसम्म जबसम्म यसमा प्रायोरिटीमा राखेर अगाडि सरकार बढ्दैन तबसम्म मुलुकले समृद्धि पनि हासिल गर्दैन। दुर्घटना भएर नेपाली जनताका छोराहरू मरेका मरे हुन्छन् र के भन्छ नेपाली नागरिकको जो लगानी धन जन यति ठुलो धनको चाहिँ क्षति भएको छ, यी दुईटै कुराको क्षति हुन्छ। त्यस बारेमा सबै निकाय सजग रहन पनि म अनुरोध गर्न चाहन्छु।
केही प्रश्न केही छ भने पछि गर्ने होइन त?
पछि गर्नु।
या हाम्रो यहाँ सडक विभागको महानिर्देशक आउँदै हुनुहुन्छ, 5-7 मिनट आइपुग्नुहुन्छ है। अब म चाहिँ ट्राफिकका प्रमुख सफल व्यक्ति भन्छु म, एसएफसी भीम ढकाल।
त्यसैले सचेतना क्लास लिइसकेपछि, ट्राफिक नियमको जानकारी लिइसकेपछि त्यसलाई गम्भीरताका साथ लिएर त्यसलाई पालना गर्नुहोस् भनेर पनि यहाँहरू मार्फत म सबैमा अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन ट्राफिक व्यवस्थापन भ्यालीमा भइरहेको छ, यो व्यवस्था जुन छ यसलाई चाहिँ सबै पैदल यात्रीले, सबै मोटरसाइकल चालकले, स्कुटी चालकले, साना गाडी चालकले, ठुला गाडी चालकले नियमलाई बुझेर त्यसलाई पालना मात्रै गरिदिने हो भने 50% ट्राफिक व्यवस्थापन आफै सुधार भएर जाने स्थिति छ। र त्योभन्दा अन्य सुधार गर्नको लागि अरू कुराहरूमा हामी लागेका छौँ। अघि भर्खरै पनि हामीले कुरा ल्यायौँ कि प्रधानमन्त्री कार्यालय अन्तर्गत जुन एउटा कमिटी बनेको छ त्यसले मलाई लाग्छ दुई तिन महिनाभित्रमै यो भ्यालीको सुधारको सम्बन्धमा धेरै कामहरू गर्नेछ। हामी डेली त्यसैमा लागिरहेका छौँ। हाम्रो यता व्यवसायी सरोज सिटोलाजी उहाँ क्वाड टिममा पनि हुनुहुन्छ, यो समितिमा पनि हुनुहुन्छ। उहाँ लगायत हामी एकमुष्ट भएर चाहिँ त्यसमा चाहिँ लागिरहेको अवस्था छ। र भोलिका दिनमा हामीलाई आशा छ यी दुर्घटनाहरू जो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसारले चाहिँ कुनै पनि दुर्घटनाहरू चाहिँ नहोस् भन्ने जुन आकाङ्क्षा छ उहाँको, त्यसलाई चाहिँ पुरा गर्नको लागि र आम नागरिकलाई सहज आवागमन दिने विषयमा हामी गम्भीरताका साथ लाग्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र अहिले म बिदा हुन्छु। धन्यवाद।
यसमा एक दुईवटा कुरा।
विभिन्न कारणले मृत्यु हुनेको सङ्ख्यामा, विभिन्न रोगहरू इपिडेमिक्सहरूबाट मृत्यु हुने सङ्ख्यामा विश्वव्यापी रूपमा नै यो तेस्रो नम्बरतिर सडक दुर्घटना हुन पुगेको छ। यो नेपालको मात्रै कुरा होइन, विश्वव्यापी रूपमा नै यसमा चासो चिन्ताहरू पनि भएका छन्। तर यो के कारणले हुन्छ भन्ने पनि धेरै अध्ययनहरू भएको छ। हाम्रोमा पनि हामी ट्राफिकले डाटा राख्ने गरेको छ, हस्पिटलहरूबाट डाटा लिन सक्छौँ। र विश्वव्यापी रूपमा हेर्दाखेरि यसको कारण चाहिँ मानवीय कारण नै देखिएको छ। मानवीय कारण भन्नाले सवारी सञ्चालन गर्ने चालक, त्यसपछि सवारी साधनमा बस्ने यात्रु र सडकमा हिँड्ने अथवा स्थानीय बासिन्दाहरू भनौँ न, पैदल यात्रु, स्थानीय बासिन्दा, यी विभिन्न कारण नै सबैभन्दा पहिलो कारण चाहिँ सबैतिर विश्वव्यापी रूपमा नै पहिलो कारण चाहिँ मानवीय कारण देखिएको छ। यसका विभिन्न कारणहरू हुन्छन्। सडक दुर्घटना हुने सवारी साधन सुहाउँदो अथवा सवारी साधनलाई सुरक्षित रूपमा चल्न सक्ने अवस्थामा छ कि छैन भन्ने पनि कारण हुनसक्छ। त्यसपछि अर्को कारण हुन्छ यो सवारी साधन आफै त्यो सडक सुहाउँदो सवारी साधन हो कि होइन। जस्तो भन्नुहोस् न, सानो सानो घुम्ती भएको सडकमा लामो लामो चेसिस भएको मोटरहरू या साँघुरो सडकमा चौडा भएको मोटरहरू अथवा कहिलेकाहीँ गाडीको त्यो हाइट चाहिँ बढी हुने, आफैमा बडीको हाइट।